गैंडाकोट नगरपालिका वडा नम्बर 5 ले आफ्नो वडाभित्र रहेका महिलाहरूका लागि एक महिने वाद्यवादन प्रशिक्षण कार्यक्रम बुधबारबाट सुरुवात गरेको छ। स्थानीय सांस्कृतिक कला प्रवर्धन गर्ने उद्देश्यले सुरु गरिएको तालिममा हार्मोनियम, तबला, मादल लगायत परम्परागत बाजाहरूमा प्रशिक्षण दिइँदैछ। कार्यक्रमको उद्घाटन गैंडाकोट 5 का वडा अध्यक्ष रत्न प्रसाद सापकोटाले ब्यानर वाचन गरेर गर्नुभएको थियो। अध्यक्ष सापकोटाले सांगीतिक कला सशक्तिकरणले महिलाहरूमा आत्मविश्वास बढाउने र कला संगीतको संरक्षण हुने विश्वास व्यक्त गर्दै हाम्रा गाउँघरमा लोप हुँदै गएका परम्परागत बाजाहरूलाई बचाउन यस्ता तालिमले ठूलो भूमिका खेल्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। कार्यक्रममा समाजसेवी तथा राजनीतिक गोविन्द घिमिरेले वाद्यवादनमा महिलाहरूको ठूलो सहभागिता हुनु सकारात्मक पक्ष भएकाले ओडाले आगामी दिनमा पनि यस्ता सृजनात्मक र सिपमूलक कार्यक्रमलाई प्राथमिकतामा राख्दै जानुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। कार्यक्रममा ओडा सदस्य द्रोणवन सन्यासीले उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्य राख्नु भएको थियो। एक महिने उक्त प्रशिक्षण कार्यक्रममा वडा नम्बर 5 भित्रका 19 टोल विकास समितिका महिलाहरूको सहभागिता रहेको छ। संगीतकार द्वय रामबहादुर थापा र लेखनाथ नेउपाने प्रशिक्षकको रूपमा रहेका छन् भने गाम्बेसी सांस्कृतिक कला केन्द्र जिल्ला कार्य समिति गैंडाकोटले उक्त कार्यक्रमको सहजीकरण गर्नेछ। कार्यक्रमलाई नगर कार्यपालिका सदस्य शान्ति नेउपानेले सहजीकरण गर्नुभएको थियो।